जय मसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। र जतिजनाले परमेश्वरको वचन युट्युबमा गएर सुन्नुहुँदछ, तपाईहरु सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। र आज मैले परमेश्वरको वचन एउटा कथाबाट म सुरुवात गर्नेछु, जुन कथा चाहिँ सायद तपाई हामी सबैजनाले सुनेको हुनुपर्दछ। साधु सुन्दर सिंहको एकदमै त्यहाँनिर मिठो एउटा कथा छ, एउटा घटना घटेका कुराहरू छन्, हैन। अनि म यहाँबाट केही उत्साहको कुरा तपाईहरुको बीचमा सेयर गर्नेछु। एक दिन चाहिँ उहाँ एउटा सुसमाचार, हैन, प्रचार गर्नको निम्ति उहाँ जाँदै गर्नुहुँदा चाहिँ के भएछ भन्दाखेरि चाहिँ त्यतिखेरको समय चाहिँ एकदमै चिसो रहेछ, हैन। कडा चिसो र हिउँमा चाहिँ उहाँहरू हिँडिरहनु भएको रहेछ। अनि उहाँहरू हिँड्दै गर्दाखेरि चाहिँ बाटोमा चाहिँ उनले चाहिँ एकजना मानिसलाई चाहिँ हिउँमा लडेर मर्न लागिरहेको चाहिँ उहाँले देख्नुभएछ। अनि जब उहाँले देखिसके पछाडि उनको साथमा भएको अर्को मानिसले चाहिँ के भनेछ भन्दाखेरि चाहिँ, हामी रोकिनु हुँदैन, नत्र हामी पनि मर्छौँ भनेर चाहिँ त्यो उनको साथमा भएको अर्को मानिसले चाहिँ त्यसो भनेछ। अनि त्यस पछाडि साधु सुन्दर सिंहले के भन्नुभएछ भन्दाखेरि, यदि हामीले उसलाई बचाएनौँ भने ऊ त निश्चय नै मर्नेछ भनेर साधु सुन्दर सिंहले उहाँले त्यसो भनिसके पछाडि उहाँले के गर्नुभएछ, उहाँले चाहिँ त्यो मर्न लागेको व्यक्तिलाई चाहिँ उहाँले काँधमा बोकेर अघि बढ्नुभएछ। अनि जब उहाँ अघि बढ्नु भइसके पछाडि चाहिँ बढिरहेको कारण चाहिँ उहाँको शरीर चाहिँ के भएछ, एकदमै तातो भएर चाहिँ, हैन, त्यो बोकेको मानिस र उहाँ चाहिँ बाँच्नु भएछ, हैन। तर जसले मद्दत गरेन त्यो मानिस चाहिँ चिसोले के भएछ, मरेछ। प्रियजन हो, मैले यहाँबाट बताउन चाहेको कुरो के भनेदेखिलाई नै, जब हामी अरूको सेवा गर्छौँ, हामी आफै पनि आशिषित हुँदछौँ, हैन। जब हामी अरूलाई उत्साह गर्छौँ, हामी आफै पनि उत्साहित हुँदछौँ, हैन। परमेश्वरको वचनले के भन्छ भने नि, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भन्छ। जब हामी मत्ती 22:39 मा, हैन, लुकाको 10:27 तिर पनि त्यो कुराहरू पाउँदछौँ, हैन। धेरैवटा पुस्तकमा हामी यो परमेश्वरको वचनलाई पाउँदछौँ कि आफ्नो छिमेकीलाई आफैलाई जस्तै गरेर प्रेम गर भनिकनलाई, हैन। वास्तवमा साधु सुन्दर सिंहले नि आफ्नो ज्यानलाई के गर्नुभयो भन्दा नि जोखिममा राखेर, हैन, आफ्नो ज्यानलाई जोखिममा राखेर उहाँले एउटा मर्न लागेको व्यक्तिलाई जीवन दिनुभएका कुराहरू छन्, है, जीवन दिनुभएका कुराहरू छन्, हैन। अनि मैले यहाँबाट बताउन चाहेको कुरो के भनेदेखिलाई नि, परमेश्वरको वचनले जब हामी मत्ती 16:25 मा हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर भन्छ कि, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ भनेर प्रभुको वचनले भन्छ। वास्तवमा मैले भन्न खोजेको कुरो के हो भनेदेखिलाई नि, साँचो प्रेमले नि जस्तो सुकै जोखिम लिन पनि ऊ तयारी हुँदछ, हैन। जसरी येशू ख्रीष्टले पनि नि हाम्रो लागि उहाँले आफ्नो जीवनलाई दिनुभयो, हैन। कतिचोटि हामीले हेर्ने भनेदेखिलाई हाम्रो जवानहरू, हैन, अल्लपत्र परिरहेका छन्, हैन। हाम्रो आफ्नो आफन्तहरूले परमेश्वर पाएका छैनन्, हैन। उनीहरूको आत्माहरू मरिरहेको छ। प्रिय, आजको दिनमा तपाईँ र मैले जसरी उहाँले साधु सुन्दर सिंहले त्यो लडेको व्यक्तिलाई उठाउनु भयो, जसरी एउटा सामरी स्त्रीले दया देखायो, हैन, त्यसरी नै तपाईँ र मैले नि लडिरहेको, मरिरहेको आत्माहरूलाई बचाउनु पर्दछ, हैन। जब तपाईँ र मैले नि प्रचार गर्नु पर्दछ उहाँहरूलाई, हैन। जब तपाईँ र मैले नि प्रभुको वचनलाई, जब बिउलाई हामी छर्छौँ प्रिय, उहाँहरूले विश्वास गरोस् या नगरोस्, तर पनि त्यो बिउ चाहिँ, छरेको बिउ चाहिँ एक दिन निश्चय नै उम्रिन्छ होला। हामीलाई प्रभुको वचन सेयर गर्दै गर्दाखेरि एउटा डिस्करेजका कुराहरू आउलान्, हैन, तर पनि don't worry, हैन। परमेश्वरले नि त्यो बिउ चाहिँ एक दिन, हैन, छरेको बिउ चाहिँ त्यत्तिकै खेर जान दिनुहुन्न है। हाम्रो काम चाहिँ छर्ने काम हो मेरो प्रियजन हो, प्रभुको वचन बाँड्ने काम हो, हैन। परमेश्वरको सुसन्देश, परमेश्वरको समाचार सुनाउने काम चाहिँ तपाईँ र मेरो हो। विश्वास गर्नुभएको होस् या नगर्नुभएको होस्, प्रचार चाहिँ गर्नुपर्छ, सुसमाचार चाहिँ सुनाउनुपर्छ, हैन, लडिरहेको आत्माहरूलाई उठाउने काम तपाई र मेरो हो। अनि म परमेश्वरको वचनद्वारा यही उत्साह गर्न चाहन्छु है। विश्वास चाहिँ नि अनुभव मात्रै होइन मेरो प्रिय है, विश्वास चाहिँ एउटा व्यवहारमा हामीले देखाउनु पर्दछ है। परमेश्वरको वचनले म यही उत्साह गर्न चाहन्छु है। जब हामी अरूको सेवा गर्छौँ नि, हामी आफै पनि त्यो सेवालाई पाउँदछौँ प्रिय, हैन। यदि हामीले परमेश्वरले चाहनुभयो भनेदेखिलाई नि ढिलो छिटो हुन सक्छ, तर जस्तो सुकै व्यक्तिलाई पनि परमप्रभुले ढुङ्गाको हृदयलाई त मासुले भरिदिनुहुन्छ भनेदेखिलाई जस्तो सुकै व्यक्तिलाई पनि उहाँले एक दिन समय आए पछाडि परिवर्तन गर्न सक्नुहुन्छ, उहाँमा ल्याउन सक्नुहुन्छ है। हामी निराश हुनु पर्दैन, तर प्रभुको सुसमाचार हामीले फैलाउँदै जानुपर्छ, बाँड्दै जानुपर्छ। प्रभुको वचनले आशिष मिलेको होस् सबैजनालाई। जय मसीह।